धर्म बुझ्न र आचरण गर्न जरुरत किन परेको भन्दा दुःखबाट छुटकारा हुन। अहिले यो दुःख संसारमा चुलुम्मै डुबिएको हुनाले दुःख संसारमा डुबेको छु भन्ने कुरा पनि अलिकति विवेक नगर्ने व्यक्तिलाई त त्यो थाहा हुँदैन। दुःख संसार सुख भइरहेको हुन्छ। विवेक ज्ञान अलिकति कमजोर छ, विवेक ज्ञान भएन भनेदेखि दुःखलाई पनि सुख देख्न पुग्छन्, दुःखलाई सुख देख्न पुग्छन्। सुख देखेर त्यसमा तानिन्छन्, तानिएर आसक्ति हुन्छन्, त्यसैबाट कर्म फैलेर फेरि जन्म भइरहेको छ। दुःखलाई साँच्चै दुःख देख्ने हो भनेदेखि तानिँदैन, तानिन्छ र तानिँदैन। अहिले यो आफ्नो शरीर सबैको लागि सबभन्दा प्यारो भइरहेको छ। आफ्नो शरीर सबभन्दा प्यारो भइरहेको यो शरीर जति नै तपाईँ हामीले माया गरे पनि माया गर्ने जस्तो छ छैन भनेर भने के गरिरहेछौँ भन्दा अहिले यो कलिलो शरीरलाई माया गरौँ, तर त्यो कलिलो शरीर क्षण क्षणमा बिग्रिरहेको छ, क्षण क्षणमा बिग्रिरहेको छ। आफूले माया गर्छु भने ऊ बिग्रिरहेको छ, दिन प्रतिदिन जीर्ण हुँदैछ या वृद्ध भइरहेको छ। त्यही वृद्ध शरीरलाई पनि फेरि के गरिन्छ? माया गरिन्छ। वृद्ध हुँदै अनि आस्ते आस्ते कपाल पनि फुल्दै जान्छ, दाँत पनि झर्दै जान्छ। कपाल फुल्यो, दाँत झर्यो, सम्पूर्ण छालाहरूमा रेखी बस्न थाले, चाउरी पर्न थाले। अझै पनि के गरिदिन्छ? यही बुढो शरीर भए पनि अझै त म संसारमा रहने इच्छा छ, अझै बस्ने इच्छा छ, अझै बस्ने इच्छा छ, अझै संसारको रङ्गीचङ्गी देख्ने इच्छा छ, छ कि छैन? बिमारी भएर लाचार भएर अस्पतालमा पुग्यो, त्यही बिमारी शरीरलाई पनि के गरिन्छ? बिमारी भएर लाचार भएर त्यति दुःख दिइरहेको छ, तापनि अझै के गरिन्छ? दुःख देखेर हो माया गर्दा त्यसैमा तानियो, आसक्ति भयो, त्यसैबाट कर्महरू भए, त्यही कर्मले फेरि यता जन्म भयो। र अहिले माया गर्ने लायकको त छैन, तापनि माया भइरहेको छ। किन माया भएको छ भन्दा यो अज्ञानताले छोपिदिएको छ, दुःख सत्यलाई देख्न दिएको छैन। दुःख सत्यलाई देख्न नदिएकोले गर्दा तपाईँ हामीमा अनेक प्रकारका यही शरीरबाट मिथ्या दृष्टिहरू फैलेर गए। यो अविद्या र तृष्णाको भरमा मिथ्या दृष्टिहरू पनि धेरै प्रकारका फैलेको फैलेनन्। अब हो यो मिथ्या दृष्टि हटाउनको लागि सही धर्म नसुनी सही मनसिकार नभइकन त हट्दैन। त्यही भएर सद्धर्म समन्वय योनिस मनसिकार बहुतै जरुरत छ। धर्म सुनेको किन बुझ्न, बुझेदेखि बल्ल आचरण हुन्छ, मिथ्या दृष्टि हटाउन सकिन्छ। मिथ्या दृष्टि हट्ने बित्तिकै सम्मादृष्टि भयो। सम्मादृष्टि हुने बित्तिकै सही जानिन्छ। सही जान्ने बित्तिकै हो यो अज्ञानताले छोपेको अविद्या रहन्छ त। सही जान्ने बित्तिकै यो शरीर माया गर्ने शरीर होइन छ, दुःख शरीर रहेछ थाहा हुन्छ। सही जान्ने बित्तिकै यो दुःख शरीर हो, यो माया गर्ने शरीर होइन। अहिले त यो शरीर जति नै प्यारो गरे तापनि आफ्नो शरीरलाई आफूले या अरूको शरीरलाई जति नै प्यारो गर्छु भने तापनि मर्दाखेरि फ्याँकिने शरीर हो। के गर्ने शरीर हो? मेरो शरीर अति प्यारो मर्दा फ्याँकिने भन्नुहोस् त।
मेरो शरीर अति प्यारो मर्दा फ्याँकिने।
सहार नभएको दुःख शरीर सुख देखिने।
सहार नभएको दुःख शरीर सुख देखिने।
दुःख शरीरमा दुःख सत्य जाने ज्ञान हुन्छ।
दुःख शरीरमा दुःख सत्य जाने ज्ञान हुन्छ।
ज्ञान भए निरोध सत्य शान्ति सुख छ।
ज्ञान भए निरोध सत्य शान्ति सुख छ।
अहिले यो अति प्यारो गरिएको छ, यो शरीर फ्याँकिने शरीर हो। फ्याँकिने शरीर अहिले हुन त क्षण क्षणमै पनि फ्याँकिरहेको छ, बिग्रिरहेको छ, क्षण क्षणमै पनि बिग्रिरहेको छ। तर क्षणिकको बिग्रीलाई, बिग्रेकोलाई देख्न नसक्दाखेरि, तपाई हामी यही शरीरमा प्यारो गर्ने, यसैमा तानिने, यसैमा आसक्ति हुने भइरहेको छ। र विशेष गरी अहिले क्षण क्षणमै यो बिग्रिरहेको, अनित्य भइरहेको यो स्वभावलाई देख्यो भने बल्ल सही देखिन्छ। सही देख्यो भनेदेखि बल्ल यही शरीरबाट के हुन्छ भन्दा निबिन्द हुन्छ। निबिन्द भनेको यही शरीरबाट दिगदारी हुन्छ। किन भन्दा शरीरको आदि नव देखिन्छ। भगवानले आदि नव कसुरहरूलाई देखिन्छ। केलाई देखिन्छ? कसुरलाई देख्दा बल्ल दिगदारी हुन्छ। दिगदारी भएपछि बल्ल छुटकारा हुने इच्छा हुन्छ। छुटकारा भने केबाट छुटकारा? दुःखबाट छुटकारा भनेपछि दुःख के हो अरे? छुटकारा भनेपछि दुःखबाट छुटकारा भनेको नै शरीरबाट छुटकारा हुन मन लाग्यो भन्दाखेरि त्यो बेला माया रहेछ। अहिले छुटकारा हुने इच्छा, अहिले त शरीरको माया भइरहेछ। अहिलेको इच्छा त सबै निर्वाण भन्ने सुख शान्ति छ भन्ने एउटा भनाइको आडले मात्रै, भनाइ भनाइमा स्वरस्वरमा छुटकारा हुने इच्छा छ भन्ने मात्रै भएको हो। साँच्चै छुटकारा हुने इच्छा भयो भनेदेखि यो शरीरको मायादेखि अलग हुँदै गयो। अहिले त माया छ कि छैन? अहिले तपाईँ हामीले यति माया गरेका छौँ, तर यो शरीरले हामीलाई माया गरेको छ? मेरो लागि यस्तरी माया गरेका छन्, यो शरीरलाई शुद्ध राख्ने, सफा राख्ने, नुहाइ नुहाइ गरिदिने, खिलाइदिने, पिलाइदिने, न्याना न्याना लुगा वस्त्र लगाइदिने, राम्रा राम्रा लगाइदिने, सुगन्ध छरिदिने, जति नै यसलाई सजाउँछु भने तापनि, जति नै सजाए तापनि यो शरीरले हामीलाई माया गरेको छ? यसले त दुःख मात्रै दिन्छ। त्यही भएर दुःख स पिल नठो अरे सत्यका निचोटमा हेर्दाखेरि दुःख स पिल नठो, पिल नस प्राणीहरूलाई अलिकति पनि दया नराखिकन हरदम दुःख कष्ट दिइराख्ने स्वभाव भइएको। प्राणीहरूलाई अलिकति पनि दया नराखिकन हरदम दुःख कष्ट दिइराख्ने स्वभाव भइएको अरे। अहिले अब न बस्दाखेरि दुःख सुख, न उम्मिँदा सुख, न हिँड्दा सुख, न खाँदा सुख, न सुत्दा सुख। सुख केमा छ? बसिराख्नुहोस्, केही पनि नगर्नुहोस् भने पनि सुख छ? बसिराख्नु त दिनभरि कसो हुन्छ? दुःख छ कि छैन? हिँडिराख्नुहोस् भने पनि, सुतिराख्न पनि के गर्न सुख छ? सुख छ त? जतिखेर पनि दुःख दिइरहेको छ, सताइरहेको छ अरे, यसरी सताइरहेको छ तापनि तपाईँ हामीले अझै यो शरीरलाई माया गरिरहेकै छौँ। माया गरेका छौँ कि छैनौँ? अझै पनि माया गरिरहेका छौँ। हो, यो शरीरलाई माया गर्नाले शरीरबाट छुटकारा हुन सकिएन। छुटकारा हुन नसकेको किन हो? माया गर्नाले छुटकारा हुन सकेन। यो रूप खण्डलाई, वेदना खण्डलाई, संज्ञा खण्ड, संस्कार खण्ड, यिनी सम्पूर्ण खण्डमा तृष्णा दृष्टिले तानिएको छ। एत मम यसो अहमस्मि यसो मे आत्मा इति, यसै माने यो म हो, मेरो हो, मेरो आत्मा हो भनेर तृष्णा र दृष्टिले यसमा तानिएको छ। तृष्णा दृष्टिले तानिएकोले गर्दाखेरि छुटकारा छैन। अहिले जातिबाट जरा व्याधि मरण पुग्ने बित्तिकै फेरि यता अर्को जाति भइगयो, यता मृत्युमा फेरि अर्को जन्म भइगयो। यता जाति हुने बित्तिकै सँगसँगै जरा व्याधि आउँछ, अनि मरणा हुने बित्तिकै फेरि अर्को जाति भयो। संसारको चक्र घुमिरहेको छ। र जन्मिँदै, बुढो हुँदै, रोगी हुँदै, मर्दै भइरहेको यो दुःख चक्र भन्ने कुरालाई यसलाई राम्रो गरी बुझेन भने साँच्चै छुटकारा हुने इच्छा पनि हुँदैन। साँच्चै छुटकारा हुने इच्छा हुँदैन। भगवानको पालामा सञ्जय नाम गरेका उपासकले, सञ्जय नाम गरेका उपासकको मार्ग के थियो भन्दा अमर विक्षेप मार्ग थियो। अमर विक्षेप, अमर नाम गरेको विक्षेप समाउन अति कठिन भइएको मासु, अमर भन्ने नाम गरिएको मासु समाउन बहुतै कठिन छ अरे, समाउनै अप्ठ्यारो खाले मासु हो। त्यो मासु जस्तै स्वभाव भइएका व्यक्ति भनेको अमरा विक्षेप दृष्टि। तिनी भगवान उत्पत्ति हुनभन्दा अगाडि नै गन्धार विद्याहरू सिके, अनेक प्रकारका शक्ति बताउने विद्याहरू सिकेर अनि म पनि बुद्ध ज्ञान प्राप्त गरे भनेर बसेका। तिनलाई पनि धेरैले भगवानको रूपमा मान्ने घटना थियो। कति तक मान्थे भन्दा त्यो ठाउँमा सारीपुत्र मोग्गल्यान तक पनि गुरु स्थापन गर्न पुग्नु भएको हो। तर उहाँहरूलाई थाहा भयो कि यहाँको मार्गमा मुक्ति छैन भन्ने, किन धर्म देशना केही पनि थिएन, धर्म देशना नै थिएन। उनले धर्म प्रचार चाहिँ गर्ने थिएनन्, तर भगवान हुँ भनेर त बसे, धर्म प्रचार चाहिँ थिएन। अनि उनले के मार्ग लिएछ त भन्दाखेरि सबैबाट तर्किने मार्ग मात्रै थियो। यो लोक छ भने लिनुहुन्छ, त्यो त मैले लिन्न। त्यसो भए छैन भने लिनुहुन्छ त, त्यो पनि लिन्न। त्यसो भए कोही छ कोही छैन त्यस्तो लिनुहुन्छ त, त्यो त मैले लिन्न। छैन पनि होइन, छ पनि होइन, त्यो खाले लिनुहुन्छ, त्यो पनि लिन्न। त्यसो भए परलोक छ भने लिनुहुन्छ, त्यो पनि के हो, लिन्न। यो पनि लिन्न, ऊ पनि लिन्न, केही पनि लिन्न भनेपछि तिनको मार्ग के हो के? यिनको मार्ग यही हो भनेर ठम्याउने अप्ठ्यारो भइएकोलाई अमरा विक्षेप, अमरा विक्षेप दृष्टि। अनि धर्मदेशनाको विषयमा उनको मनमा चिन्तन हुन्थ्यो अरे, चिन्तन हुन्थ्यो, मैले अब भगवान भनेर मलाई मान्यता मिल्न थाल्यो, धर्म प्रचार गरौँ कि उनको मनमा। अनि विचार गर्दाखेरि कुशल कर्मपथलाई बुझ्न सकेनन्, कुशल कर्मपथलाई बुझ्न सकेनन्, कुशललाई प्रष्ट आफ्नो ज्ञानले जान्न सकेनन्, कुन हो कुशल कुन हो अकुशल थाहा भएन उनलाई। पाप र पुण्य तक पनि, पाप र पुण्य तक पनि थाहा नभएका अहिले के भइरहेछन्? भगवान भइरहेछन्। कुन हो पाप कुन हो पुण्य तक पनि थाहा नभएका के भइरहेछन्? भगवान भइरहेछन्। को हो अरे? सञ्जय। सञ्जय, तिनको सञ्जय बेलठ नाटपुत्र भनिन्छ। बेलठ नाटका छोरा नाम सञ्जय, सञ्जय बेलठ नाटपुत्र भनेर पालीमा यसरी आउँछ। र धर्मदेशना गरौँ त कुशल अकुशल तक पनि मैले प्रष्ट जानेको छैन। कुशल अकुशल पनि प्रष्ट नजानेको त यदि धर्मदेशना गरेर गल्ती भयो यदि भने, धर्मदेशना गल्ती भयो र मैले झुटा भएर मेरो झुटालाई उनीहरूले विश्वास गरे भनेदेखि मलाई यो स्वर्ग अन्तराय मोक्ष अन्तराय हुन्छ अरे, स्वर्ग मोक्षको अन्तराय हुन्छ अरे। स्वर्ग पनि जान सकिँदैन, मोक्ष निर्वाण पनि जान सकिँदैन। अहिले दुनियाँलाई चाहिँ के भनेर ठगेछन्? आफ्नो चिन्तनमा चाहिँ त्यो छ। अहिले स्वर्ग भन्ने बित्तिकै नै परलोक छ भन्ने कुरा त उनको मनमा त छापा छ कि छैन? तर अरूले परलोक छ भनेर सोध्यो भने त्यो त मैले लिन्न। कसैले सोध्यो भने तपाईँले परलोक छ भने लिनुहुन्छ भन्दा त्यो त मैले लिन्न, त्यसो छैन भने लिनुहुन्छ त भन्दा त्यो पनि लिन्न। तर आफ्नो विचारमा हेर्दाखेरि चाहिँ स्वर्ग अन्तराय मोक्ष अन्तराय हुन्छ भनेपछि उनले परलोक छ भन्ने त लिएका त हुन्, तर अरूलाई भन्न नसकेका। यदि भन्दा गल्ती भयो भने म झुटामा फसेकोले गर्दा, दुनियाँलाई गल्तीमा पुर्याएकोले गर्दाखेरि मलाई अन्तराय हुन्छ। त्यसो हो त झुटा प्रचार भइदियो भने ठिक हुन्न, सही भए त परवाह छैन, झुटा भइदियो भने ठिक हुँदैन। यदि सही भइदिएर धेरैले मान्यता दिए र धेरैले आएर ओहो तपाईँले कति राम्रो भन्नुभयो भनेर प्रशंसा गरिदियो भने छन्द राग हो, त्यो प्रशंसामा फेरि तानिने तृष्णा हुन्छ अरे। त्यो प्रशंसामा फेरि के हो अरे? तानिने तृष्णा हुन्छ। यदि गल्ती भयो भनेदेखि त्यो गल्तीले गर्दाखेरि मैले पछि भनिसकेका शब्दले मैलाई नै पछुतो हुन्छ, मैले गल्ती गरेँ भनेर त्यो पछुतोले जलाएर दोष हुन्छ अरे। प्रशंसा धेरै गरे भने पनि छन्द राग हुन्छ। त्यसो भए छन्द राग पनि हुन ठिक छैन, दोष पनि हुन, छन्द राग पनि हुन ठिक छैन भनेको त राम्रो हो, दोष हुन पनि ठिक छैन भनेको त त्यो त राम्रो हो कि होइन? दोष हुन पनि ठिक छैन, छन्द राग भएको पनि ठिक होइन भन्ने त त्यो शब्द त ठिकै हो। तर आफू गल्तीमै परिरहेका छन्, सही र विषय तक जान्दैनन् तापनि दुनियाँको अगाडि भगवान नामले प्रख्यात भइरहेका छन्। मैले जान्दिनँ भनेर स्वीकार गर्न सक्दैनन्। सक्छन् त?
सक्दैनन् भन्तेजी।
जान्दिन भनेर स्वीकार गर्न सक्छन् त? सक्दैनन्। किन भन्दा मान्यतरमा फसे, मान्यतरमा फसेकाले गर्दा जान्दिन भनेर स्वीकार गर्न सक्दैनन्। र उनको चाहिँ के राम्रो भने मैले धर्म उपदेश गल्ती गरेँ भनेदेखि मलाई अन्तराय हुन्छ। मलाई के हुन्छ अरे? किन अन्तराय हुन्छ भन्दा कुशल कर्म कसो पनि मैले जान्दिनँ, के के कुशल पुण्य कति छन् भने जान्दिनँ, अकुशल के के हुन् भनेर एक एक गरी बताउन पनि जान्दिनँ। अकुशललाई पनि बताउन जान्दिनँ, कुशललाई पनि बताउन जान्दिनँ। यदि मैले कहीँ प्रचार गरौँला, कतै प्रचार गरेर कोही विद्वान व्यक्तिहरू पनि संसारमा कैयौँ छन्, विद्वान व्यक्तिले आएर चाहिँ यो त्यसो हुन सक्छ के त, यो त हुन सक्दैन भनेर आएर चाहिँ मलाई कसैले वाद विवाद गरेर चाहिँ मैले त्यसलाई फेरि जवाब दिन सकेन भने हो त जवाब दिन नसकेकोले मलाई झन् मर्नुहुन्छ, जवाब दिन नसकेकोले मर्नुहुन्छ। त्यसो हुँदा मलाई मान्दै गरेका व्यक्तिहरू पनि सबै विचलित हुन्छन्। मान्दै गरेका व्यक्तिहरू पनि के हुन्छन् अरे? हो त्यस्तो प्रकारको चिन्तनले गर्दा, सही नजानेकोले गर्दा प्रचार चाहिँ गर्ने थिएन, तर के दृष्टि अरे? अमरा उके भयो। ज्ञानमा तेज भएका सारीपुत्र र मौद्गल्य भगवानको शासनमा एक प्रज्ञामा यतदग्र, एक शक्तिमा यतदग्र, एक असंख्य 1 लाख कल्पको पारमी धारण गरेर आएका व्यक्ति अहिले तिनलाई गुरु मान्न पुग्नु भएको छ। तर ती बेलक नाटपुत्रलाई गुरु मान्नुभएको छ सञ्जयलाई। सञ्जयबाट आफूलाई छुटकाराको मार्ग केही पनि छैन, छुटकाराको मार्ग केही पनि छैन। अन्त पनि जहाँ जहाँ विद्वान छन् सबै खोज्नुभयो, तर छुटकाराको मार्ग छैन। छुटकाराको मार्ग नहुँदाखेरि सञ्जयले आफ्ना चेलालाई तपाईँले पनि शिक्षा दिएर बस्दा हुन्छ भन्दा पनि मैले त छुटकारा भन्ने देखेको छैन, मैले के शिक्षा दिनु, म रित्तै छु भनेको थिएँ। म के छु? त्यस्ता विद्वान पनि अहिले सद्धर्म श्रवण नहुँदाखेरि, सत्य धर्म सुन्न नपाउँदाखेरि मिथ्या दृष्टिबाट छुटकारा हुन पाए त? जति नै ज्ञान तेज भए तापनि, ज्ञान जति नै तेज होस् तर सद्धर्म श्रवण छैन भनेदेखि छुटकारा हुन सक्दैन, छुटकारा हुन सत्य धर्म नसुनिकन सही मनसिकार हुँदैन। सत्य धर्म नसुनिकन सही मनसिकार हुन्न, सही मनसिकार भएन भने मिथ्या दृष्टिमै चुल्लुमै डुब्ने पर्छ। यदि भगवान उत्पत्ति नहुने भनेदेखि त्यति विद्वान भएका व्यक्ति पनि अझै संसार भुमरीमा अझै फसिनुपर्छ कि पर्दैन? त्यसो हुँदा सद्धर्मलाई चाहिँ बहुतै जरुरत छ। अहिले धर्म सुन्दाखेरि अझै दिन त बढ्दैछ, दिन बढ्दै गएकोले गर्दा मसिनै गरी धर्म देशना गर्ने मौका त मिलेको छ, सुन्ने परिषदलाई पनि मसिनै गरी सुन्ने मौका मिलेको छ। बुझ्नलाई चाहिँ राम्रो कोसिस गर्नुहोला। अहिले सत्य धर्म सुन्दाखेरि सुन्दै अनि मनन गर्दै, सुन्दै मनन गर्दै आफूमा छर्लङ्ग भयो भने मात्रै त्यो ज्ञान हो। यसो अरे भनेर अरेको भरमा त तपाईँ हामी कति जन्म दगुरेर आइयो आइयो, अरेको भरले गर्दाखेरि छुटकारा पाउन सकेन, आफ्नो ज्ञान भएन, अरेको भरमा हिँडियो। के को भरमा?
अरेको भरमा हिँड्यो।
यसो अरे, यसो गरे यस्तो हुन्छ अरे, उसो गरे उस्तो हुन्छ अरे भने चाहिँ साँच्चै हुन्छ र भन्छन् के अरे, साँच्चै हो र भन्दा कहाँ पुग्यो भन्छन् के अरे। त्यसो आफ्नो हिँडाइ चाहिँ सही विश्वास हो कि अन्धविश्वास हो?
अन्धविश्वास हो।
हामी संसारमा आएको बाटो अन्धविश्वासबाट, र अन्धविश्वासबाट अहिले यो स्थितिमा आइसक्यो। अहिले भगवानको शासन छ, अहिले यतिखेर भगवानको शासन भएको बेलामा अहिले आइपुग्यो। अहिले आइपुगेको बेलामा अझै पनि अन्धविश्वासबाट कुद्ने हो कि आफ्नै ज्ञानले बुझ्ने हो?
आफ्नै ज्ञानले बुझ्ने हो।
त्यही भएर धर्म सुन्नुभयो भने सुनेको धर्मलाई राम्रो विवेक गर्नु। अहिले सञ्जयलाई हेरौँ न, उनले अर्को लोक छ भन्ने लिनुहुन्छ भने त्यो त मैले लिन्न, छैन भन्ने पनि लिन्न। तर उनकै मनमा छ मैले गल्ती प्रचार गरेँ भने स्वर्ग अन्तराय, स्वर्ग अन्तराय हुन्छ, मोक्षको अन्तराय हुन्छ। अनि आफ्नो गल्तीले आफैलाई जलाइरहेको हुन्छ अरे, आफैलाई जलाइरहेको हुँदाखेरि मर्दाखेरि अशान्ति भएको चित्त सुगति जान सक्दैन, सुगति जान भनेपछि उनले सुगतिलाई यता उनको त्यो भनाइ अनुसारले यता सुगतिलाई पनि लिएका छन्।
यतापट्टि अर्को लोक छ त भन्दा छैन, अर्को लोक छ त भन्दा छ भने मैले लिन्न भन्ने र यता छ भने लिएको अघि पछिको कुरो मिल्यो? अघि पछिको मिल्यो त? तर आफैलाई थाहा छैन कि म अघि कसरी लिँदैछु, पछि मैले के बोल्दैछु भने आफैलाई त्यो होस छैन। छ त? छैन। त्यसो हुँदा श्रवणयुक्त ज्ञान होइन भनेदेखि जुन उपदेश हुने पनि अघि पछिको यसो मिलाइहाल्नु मिल्दैन। मिल्छ त? श्रवणयुक्त ज्ञान होइन भने अगाडि एउटा भन्दै गयो, पछाडि अर्को भन्न पुगेको होइन्छ। आफ्नै मार्गलाई आफैले विरोधी गरेको पुगिन्छ। त्यसो हुँदाखेरि सम्मा सम्बुद्ध उत्पत्ति हुँदा बल्ल तपाईँ हामीले सही प्रकारको धर्म सुन्न पाइन्छ। सही प्रकारको धर्म सुन्न पाएको मौकामा चाहिँ अहिले अन्धविश्वासतिर नगइकन राम्रो सही प्रकारले ज्ञानले, आफ्नै ज्ञानले छर्लङ्ग बुझेर मार्ग यो हो भनेर आफ्नै ज्ञानले जानेर आफ्नै ज्ञानको विश्वास हुनुपर्छ। यो हो अरे भन्नुहुन्जेल फेरि अर्काले अर्को भने ए यता अरे, कहिले यता अरे भन्दा यता लाग्यो, यता अरे भन्दा उता लाग्यो। र त्यस्तो जन्म पनि कति बित्यो होला। यो बाटो अझ छिटो छ अरे, अलिक पर ला तपाईँ त गल्ती गर्नु अनि यो बाटो होइन भन्दा त्यसो भए कुन हो, यता फेरि त्यता फर्केर गयो। अन्धविश्वास त्यसरी जान्छ। जब ज्ञान भएको व्यक्ति हल्लिन्छ त? हल्लिँदैन। सारीपुत्र मौद्गल्यायनपछि अश्वजितसँगबाट उहाँले ज्ञान प्राप्त गर्नुभयो र गुरुलाई बोलाउन आउनुभयो। गुरुलाई बोलाउन आउँदा उहाँ चेलाहरूले खुल्ला भन्नुभयो, गुरुजी हामीले लिएको मार्ग गल्ती हो, हाम्रो मार्ग हामीले जो आजसम्म मानेर आएको के रहेछ अरे, हामीले मानेको के रहेछ? गल्ती रहेछ गुरुजी। त्यसो हुँदा अहिले सम्मा सम्बुद्ध भगवान उत्पत्ति हुनुभयो, छुटकाराको मार्ग उपदेश गर्नुभयो। हामीले अलिकति बाटो मेसो पायौँ छुटकाराको, हामीले कतिदेखिबाट खोजी गरेको, कहिले न मैलेदेखिबाट खोजी गरेको, अब त पाइन्न कि भनेर हरेस खाने बेलामा अहिले बाटो भेटाइयो, भगवान उत्पत्ति हुनुभयो। जाम गुरुजी भगवानसँग यो मौका हो भन्दाखेरि गुरुले म त जान्नु, म सबैको गुरु भएर बसेको, आजसम्म यो सही हो भनेर बसेको थिएँ, अनि आज अलिकति अब बुद्ध उत्पत्ति हुँदैमा यो चाहिँ गल्ती हो भन्दैन मैले कुन मुखले भन्ने? आजसम्म सही भनेर समातेको, अब यो त सही होइन भनेर मैले कुन मुखले भन्ने? अप्ठ्यारो भयो कि भएन? अभिमान नभएका व्यक्तिलाई त सजिलै छ। सारीपुत्र मौद्गल्यायनहरूमा अभिमान थिएन। सत्य सुन्ने बित्तिकै हामीले आजसम्म मानेको गल्ती रहेछ, यो पो रहेछ सत्य। सत्य धर्म सुन्ने बित्तिकै आजसम्म मानेको गल्ती रहेछ, यो सत्य रहेछ भनेर गल्तीलाई गल्ती जान्ने बित्तिकै त्याग दिनुभयो। सहीलाई यो सही हो भनेर बुझ्ने बित्तिकै अपनाउनु भयो। सहीलाई के गर्नुभयो? गल्तीलाई चाहिँ यो गल्ती हो भनेर जान्ने बित्तिकै के गर्नुभयो? आफूले त्याग्नु हो, गुरुलाई गएर त्याग्नु भन्दा मान्दैन। आजसम्म मैले यो सही हो भन्दै आएको, तर आज मैले कुन मुखले चाहिँ फेरि यो सही होइन कसरी भन्ने? तिमीहरू जान्छौ भने जाऊ, म त जान्न, म त गुरुजी यी चेलाहरू पनि सबै हाम्रा पछि लाग्नुभएका छन्। तिम्रा चेला जति नै पछि लाग्ने संसारमा मूर्ख भन्दा विद्वान भन्दा मूर्ख नै धेरै छन्। विद्वान जति तिम्रा पछि लागेर बुद्धका पछि लागे पनि मूर्ख त मसँग रहन्छन्। मसँग यो मेरो सम्प्रदायमा मान्छे कम्ती होलान् भनेर तिमीले नचेताऊ, संसारमा मूर्ख नै धेरै छन्। के धेरै छन्? अनि आफूले भनेको वचनलाई आफूलाई कहाँ पुऱ्याए? मूर्खको गुरुजी कहाँ पुऱ्याए? किन मूर्ख जति मसँग आउँछन् भनेर त त्यो मूर्खहरूका गुरु भयो कि भएन? आफ्नै वचनले आफैलाई के बनाउँदैछ? तर त्यो होस छ त? मूर्ख जति मसँग आउँछन्, विद्वान जति जान्छन्। गुरुजी यो गल्ती छ, यो मार्ग गल्ती हो। अहिले तपाईँले जो जान्नुभएको छ मैले भन्दा जानेको छु, म भन्छ त्यहीँ भित्रको हो। यही मार्ग मानेर यही मार्ग आचरण गरेरै आएको त म पनि। त्यसो यहाँ के छ भने मलाई थाहा छ, मैले सत्य भेटेँ, भगवान्जी नै आउनुहोस् गुरुजी, त्यो त हो नि। तर अब यतिखेर यो समयमा अब बुढेसकालमा मेरो यो गल्ती छ भनेर म जान सक्दिनँ।
तिम्रो मार्ग सही हो म मान्छु, किन तिमी ज्ञानी छौ, तिमी विद्वान छौ, तिम्रो ज्ञानको विषय मलाई थाहा छ र तिमीले सही भनिसकेपछि सही हो तिम्रो मार्ग, तापनि म चाहिँ सक्दिनँ, म चाहिँ जान, त्यस्ता व्यक्ति पनि थिए कि थिएनन्? गल्ती हो भन्ने त थाहा भयो, किन उनलाई नै उनकै चिन्तनमा छ कि मैले कुशल र अकुशल तक पनि छुट्याउन सकेको छैन भनेर धर्मदेशना नगरेका, अम्मा र उठे भए चिरिएका। तापनि अब बुढेसकालमा अब गल्ती त थाहा भयो, अब यो बुढेसकालमा कसरी उता जाने वा मैले मानेको गल्ती त कसरी भन्ने भन्न नसकेर अल्झे। आखिरी सारीपुत्र जाँदाखेरि सम्पूर्ण चेला पछि लाग्दा त्यही पिरले खुन उल्टी गरेर मर्छन् भन्ने आउँछ। भगवानको दोस्रो भक्कवासमै त्यो बेलठा नाथ पुत्रको समाप्त भएको। उहाँका चेला पनि सबै यता आएर अनि गुरु पनि मर्दाखेरि त्यो मार्ग संसारमा मेटेर गयो। त्यो मार्ग के भएर गयो? संसारमा मेटेर गयो। र सही बुझे भन्ने बित्तिकै बुझेकाले सही अपनाउन सक्छ। त्यो सही बुझ्नलाई पनि सत्य धर्म श्रवण नगरिकन बुझ्ने भन्ने छैन। नम्बर 1 मा सद्धर्म श्रवण, 2 मा योनिसो मनसिकार। सद्धर्म श्रवण योनिसो मनसिकार। अहिले हिजोका अग्निदत्त ब्राह्मण, के ब्राह्मण?
अग्निदत्त ब्राह्मण।
उनी स्वयं सत्य धर्म सुन्न नपाउँदा उनले चाहिँ गल्ती हुन्छ कि भन्ने सोचेर चेलाहरूलाई यसरी मान्नु यसरी गर्नु त भने, तर भगवानसँग भेट भएर जब भगवानले उपदेश गरिकन आफ्नो गल्तीलाई स्वीकार गरे कि गरेन? आफ्नो गल्तीलाई स्वीकार गरे। कोही स्वीकार गर्न सक्ने पनि छन्, कोही स्वीकार गर्न नसक्ने पनि। स्वीकार गर्न सक्नेले बुझ्न सक्छन्, स्वीकार गर्न नसक्नेले बुझ्न सक्दैनन्, स्वीकार गर्न नसक्नेले। त्यसकारणले उनले कतिखेर स्वीकार गरे भन्दा आफ्नै ज्ञानले जब सही मार्ग आचरण गर्दाखेरि बल्ल आफैले छर्लङ्ग बुझेर आफ्नो मार्ग गल्ती हुन्छ भनेर स्वीकार गरे। भगवानको मार्ग यो सही हो, भगवान बल्ल उत्पत्ति हुनुभयो भन्ने उनले बुझे र बुझ्ने बित्तिकै आफ्नो गल्ती मार्गलाई त्याग गरेर उतिखेर नै भगवानसँग प्रव्रज्या भएर सम्पूर्ण चेलासहित प्रव्रज्या भएर आचरण गरेका सबै अरहन्त हुन्छन्। के हुन्छन्? सबै अरहन्त हुन्छन्। जब नजानिन्जेल त गल्ती हुन्छ, गल्ती हो भनेर जान्यो, यो सही हो भनेर जान्यो, यो गल्ती हो भनेर जान्यो भने जान्दाका दिन के हुन पर्ने रहेछ? सहीलाई आचरण गर्न सक्ने हुन पर्यो। सहीलाई आचरण गर्न सक्ने हुन पर्यो। आचरण गर्ने बित्तिकै सहीले छुटकारा मार्गमा पुर्याउन सक्छ। र विशेष गरी अहिले अब सद्धर्म श्रवण हो, सत्य धर्म सुन्नु भन्दाखेरि सत्य कति प्रकारका बताइयो अरे? वट्ट सत्य दुईटा, विवट्ट सत्य, वट्ट सत्य, वट्टबाट छुटकारा गराउने सत्य, वट्ट सत्य दुईटा चाहिँ अहिले यो चक्रमा भएका सत्य होइन। हो, यो चक्र भनेको नै घुम्ने के हो? अहिले घुम्ने सत्यलाई वट्ट सत्य हो। वट्ट सत्य दुईटा चाहिँ एउटा दुःख सत्य, एउटा समुदय सत्य। दुःख सत्य र के हो? दुःख सत्य र समुदय सत्य, यसलाई चाहिँ वट्ट सत्य भनिन्छ। र छुटकारा हुने सत्य चाहिँ निरोध सत्य र मार्ग सत्य। निरोध सत्य र हो, यो चाहिँ विवट्ट सत्य, छुटकारा हुने सत्य हो। र निरोध सत्य भनेको निर्वाणलाई नै भन्यो। मार्ग सत्य भनेको निर्वाण जाने बाटो, सही बाटो। र दुःख सत्य भनेको यावत शरीर दुःख सत्य भयो। समुदय सत्य भनेको फेरि जन्म दिने कारण सही, यसलाई समुदय सत्य हो। र अहिले तपाईँ हामी त कतिवटा सत्यमा छौँ? दुईटा सत्यमा, दुःख सत्य, समुदय सत्य, दुःख सत्य, समुदय सत्य। फेरि यता पनि, यता फेरि यो समुदय सत्यले यहाँ दुःख सत्य मिल्यो, फेरि यहाँको समुदय सत्यले उता के सत्य मिल्छ? यता फेरि दुःख सत्य मिल्छ। यो चाहिँ हाम्रो बाटो, हामी सधैँभरि हिँडिरहेको बाटो, समुदय सत्य, दुःख सत्य, समुदय सत्य, दुःख सत्य। र यही दुःख सत्यबाट फेरि क्लेश हुन्छ, समुदय सत्य, क्लेश हुन्छ, क्लेशको आडबाट कर्म हुन्छ, फेरि समुदय सत्य, त्यही समुदय सत्यले फेरि मृत्यु पश्चात दुःख सत्य। र अहिले जाति पनि दुःख, जरा पनि दुःख, व्याधि पनि दुःख, मरण पनि दुःख हो भनेदेखि एक जन्ममा जन्मेदेखिबाट मृत्युसम्म सुख कहाँनिर रहेछ? सुख कतै रहेछ? जाति दुःख, जस्तै माताको गर्भवासमा प्रतिसन्धिदेखिबाट दुःख, माताको गर्भवासमा प्रतिसन्धि निर्मित देख्दै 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 यता मर्नु पर्यो। मर्ने बेलामा अब निर्मित नदेखि त मरिँदैन, मरिन्छ त? अहिले अब फेरि जन्म लिने प्राणी, वट्ट प्राणीहरू मर्ने बेलामा एउटा एउटा निर्मित त देखिन्छ। कर्म या कर्म निर्मित या गति निर्मित, यिनी तीन प्रकारका निर्मितमा एउटा एउटा निर्मित त देखिन्छ। र मर्ने बेलामा निर्मित देख्दा देख्दै मरियो। जुन मरेको व्यक्तिलाई मरेको थाहा छ? मरेर फेरि जन्म भइसक्यो, जन्म भइसक्यो, म मृत्यु भएर यता जन्मे भन्ने पनि थाहा भएको, मृत्यु भएर जन्मे पनि थाहा भएको छैन। किन मृत्यु हुँदा हुँदै पनि एउटामा तानिँदा तानिँदै फट्टै मरेको छ। अब मृत्यु भनेको त मर्ने भन्ने त कुनै अनौठो चिज होइन भन्ने त तपाईँहरूलाई मैले पोहोर पनि भनेको थिएँ, सम्झिनु भएको छैन? मर्ने के हो? मान्छे मर्छ, पशु मर्छ, मर्ने मन रूप, यिनी दुईटा छोटकरीमा भने मन रूप। अहिले यहाँ मन र रूप भन्दा बढ्ता छ। अहिले आँखामा यहाँ देख्ने रूप छ र देख्ने मन यहाँ आँखामा उत्पत्ति हुन्छ। यो देख्ने रूप मर्यो भने यहाँ मन उत्पत्ति हुन्छ। त्यसो यिनी दुईटै आँखामा देख्ने रूप मर्यो भने देख्ने मन उत्पत्ति हुन्छ त? आँखा के भए? आँखा के भए? आँखा मर्न कुनै अनौठो चिज हो? जस्तै कि कानमा सुन्ने प्रसाद रूप मर्यो, दुईटा कानमा सुन्ने प्रसाद रूप मरे भनेपछि अब शब्द ठोकिन्छ त? शब्द ठोकिने त प्रसाद रूपमा हो नि। प्रसाद रूप मर्यो भने शब्द ठोकिँदैन, शब्द नठोक्यो भने सुन्ने मन उत्पत्ति हुन्न। सुन्ने रूप पनि मर्यो, सुन्ने मन पनि, आँखा पनि मरे, कान पनि, आँखा पनि मरे, कान पनि मरे। अनि आँखा मर्यो भन्दा यहाँ उत्पत्ति हुने मन र रूप मरेको, कान मर्यो भन्दा यहाँ उत्पत्ति हुने मन र रूप मरेको, नाकमा गन्ध ठोकिने जो गन्ध प्रसाद घ्राणमा हुने प्रसाद रूप हो, यो प्रसाद रूप मर्यो, यहाँको जीवित रूप मर्यो भन्ने बित्तिकै गन्ध ठोकिन सकेन, गन्ध ठोकिने जग्गा भएन, यहाँ मन उत्पत्ति हुन्छ त? नाक पनि के भयो? जिब्रामा जो प्रसाद रूप छ, जिब्राको जिह्वा प्रसाद भन्ने, जिह्वा प्रसाद रूप मर्यो भनेदेखि कुनै आहारद्वारा ठोकाइदिनुहोस्, तितो पिरो गुलियो रसिलो जान्दछ? यहाँ जिब्रामा मन उत्पत्ति भयो त? जिब्रो के भयो? त्यस्तै कायमा यो काय प्रसाद रूप मर्यो, यहाँको काय प्रसाद रूप मर्यो भने जीवित रूप सँगसँगै मर्छ। हो, यो जीवित रूप मर्यो भनेदेखि छोएको थाहा हुन्छ? चिमर्दा दुख्छ? किन नदुखेको? रूप मर्यो। हो, यो काय मर्दाखेरि कायमा उत्पत्ति हुने मन उत्पत्ति हुन सक्छ? मन उत्पत्ति नभएपछि नाम खण्ड चारवटा भएन, त्यहाँ वेदना पनि छैन, संज्ञा खण्ड पनि छैन, संस्कार खण्ड पनि छैन, विज्ञान खण्ड पनि छैन, रूप खण्ड पनि यहाँको मर्यो, काय प्रसाद भनेदेखि यहाँ पञ्चखण्ड उत्पत्ति भएन भने काय पनि के भयो? त्यसो मर्न कुनै अनौठो चिज हो? अनि जो यहाँ के रह्यो भन्दा अब हृदय। अहिले मन उत्पत्ति हुने द्वार कतिवटा हुन्? आँखा मरे, कान मर्यो, नाक, जिब्रो, काय हो। शरीर भन्दाखेरि यो कायलाई बुझ्नु, यहाँ भएको काय हो। र अब के रह्यो भन्दाखेरि मनायतन। के रह्यो? मनायतन। मनायतन कहाँ हुन्छ भन्दा हृदय वस्तु रूपमा मनायतन भन्ने हुन्छ। मनायतन भनेको पालीमा भवङ्ग चित्तलाई भनिएको हो। मनायतन हृदय वस्तुको आडमा भइरहेको छ। हो, त्यो मनायतनले के गरेको छ त? निर्मित देख्दैछ। के हुँदैछ? निर्मित देख्दैछ। निर्मित देख्दा देख्दै जब यहाँको जो यतापट्टि चित्त रूप पनि मर्यो, यहाँ अब काम गर्न सक्ने रूपहरू छैन भनेदेखि त्यहाँ मन उत्पत्ति हुन सक्दैन। सक्छ त? यो मनायतन पनि अब यसको शक्ति सकियो भने बित्तिकै धम्म आरम्मण स्पर्श हुन सकेन। धम्म आरम्मण स्पर्श हुन सकेन भनेदेखि यता स्पर्श हुन नसकेकोले गर्दाखेरि अनि त्यो पनि उत्पत्ति हुन छोड्यो, मन उत्पत्ति हुन छोड्यो। अनि यो मनायतन पनि के भयो? मनायतन अलिकति कमजोर भयो भनेदेखि यहाँ उत्पत्ति हुने मन पनि कमजोर हुन्छ। श्रोत प्रसाद कमजोर भयो भने पनि सुन्न आवाज कस्तो हुन्छ? कमजोर हुन्छ। जस्तै मनायतन कमजोर भयो, धम्म आरम्मण पनि ठोक्किन तेजिलो हिसाबले सक्दैनौँ, कमजोर हुँदै जान्छौँ। कमजोर हुँदा हुँदै हुँदा हुँदै यसको शक्ति सकियो, यता निर्मित देख्दा देख्दै यहाँ उत्पत्ति भएन, यहाँ मर्यो, यहाँ मर्यो। तर त्यसको संस्कार छ कि छैन? अहिले यहाँ चक्रमा हेर्ने भने संस्कार पचया संस्कार कहिलेको हो? अहिले यहाँ अतीतको संस्कार। अहिले यहाँ अब यहाँ अतीतमा पनि पञ्चखण्ड थियो कि थिएन? यहाँको पञ्चखण्ड यहाँ मर्यो, यहाँ उत्पत्ति हुन सकेन। तर उत्पत्ति हुन सकेन, त्यो पञ्चखण्ड पहिला त्यसले गरिएका कुशल अकुशल कर्महरू छन् कि छैनन्? हो, त्यो कुशल अकुशल कर्महरू त्यो संस्कार भयो। हो, त्यो संस्कार जस्तो छ त्यही संस्कार मुताबिकको यता विज्ञान भयो। यता कुशल हो भने उसले निर्मित देख्दाखेरि कुशल मुताबिकको निर्मित देख्छ मनुष्यलोक देवलोकहरू। यदि अकुशल हो, पाप हो भनेदेखि पाप मुताबिकको निर्मित देख्छ, नरकको निर्मित, प्रेतको निर्मित, पशुको निर्मित, असुरको निर्मित। जस्तै नरक जाने व्यक्तिले डरलाग्दा डरलाग्दा काला काला मान्छे आफूभन्दा ठुला तगडा तगडा मान्छे लिन आएको देख्छ नरक जाने व्यक्तिले। कोही कोही अब जब मर्ने बेला भयो, एकछिन बिहोस भएर मरे भयो भने अनि एकछिन झसङ्ग है मलाई त लिन आए भन्छन् कि भन्दैनन्? कहाँबाट आएका पाहुना हुन्? नरकबाट आएका। कहाँबाट आएका हुन्? नरकबाट आएका। त्यो बेलामा ज्ञानी व्यक्ति छेउमा हुने हो, धर्म बुझेको व्यक्ति छेउमा हुने हो भने त्यो निर्मितलाई हटाइदिन सक्छन्। धर्म बुझेको व्यक्ति, ज्ञानी व्यक्ति छेउमा हुने हो भने त्यो निर्मितलाई हटाइदिन सक्छन्। र कसरी हटाइदिन सक्छन् भन्दा ऊ नरकका दूतहरू, त्यो यमदूतहरू देख्दाखेरि ऊ आत्तिरहेको छ, आत्तिरहेको छ, तर फेरि होस आएर भन्न सकेको छ। भन्न सकेछ भने त्यो अकुशलकोले गर्दाखेरि नरकको निर्मित उसको मनलाई कुशलपट्टि फर्काइदिए भइहाल्छ। पृथकजनको मन जता घुमाए पनि घुम्छ कि घुम्दैन? खुसी बनाइदिए पनि हुन्छ, रिसाउने बनाइदिए पनि हुन्छ कि हुन्न? त्यही मनलाई कुशलपट्टि यस्तो तानिदिनुहोस् त। कुशलपट्टि तान्ने बित्तिकै निर्मित देख्ने आँखाले देखेको मनले, निर्मित देख्ने आँखाले देखेको मनले किन मनायतनमा आएर देखेको छ भने त्यही मनलाई कुशलपट्टि यसो फर्काइदिने बित्तिकै कुशल मन भइगयो। कुशल मन हुँदाखेरि अकुशलको निर्मित देखिन्छ त? कुशल मन हुने बित्तिकै अकुशलको निर्मित देखिँदैन। यदि कुशल निर्मित देख्दा देख्दै अकुशलपट्टि घुमाइदिन पनि सक्छन्। कोही पुण्य गरेको व्यक्ति, दान पुण्य पनि शील पनि पालन भएको, धेरै पुण्य गरेको व्यक्ति मर्ने बेलामा देवलोकको निर्मित देख्दैछ, देवलोकको निर्मित देख्दैछ, देवलोकको निर्मित देख्दा देख्दै झसङ्ग बौल्यो। त्यही बेलामा अब घरमा भएका परिवारहरू रुवाबास भए। के भए? छेउमा रुवाबास भए। त्यो रोएको आवाजले श्रद्धा जगाउँछ कि पिर जगाउँछ? बिचरा कठै अब म गएपछि यिनीहरू अब यिनी टुराटुरी हुने भए बिचरा भएर परिवारतिर तानियो। परिवारतिर तानिँदा तानिँदै फेरि होस उड्ने बित्तिकै प्रेतको निर्मित। के को निर्मित? सुगति जानेलाई परिवारले कहाँ लगे? प्रेतमा लगे। त्यही भएर पृथकजनको मन कच्चो छ, जता ताने पनि तानिन्छ। मर्ने बेलामा कुशल या अकुशल कुनमा चाहिँ विशेष भएको हुन्छ त्यो चाहिँ फल दिनमा पहिलो हुन्छ। त्यसलाई पालीले आसन्न कर्म हुन्छ। आसन्न कर्म मृत्युको नजिकमा भएको कर्म। के को नजिकमा? मृत्युको नजिकमा भएको कर्म आसन्न कर्म। र तपाईँ हामी पनि मर्न त मरिन्छौँ, निर्मित नदेखि पनि, निर्मित नदेखिको पनि मरिन्न, निर्मित देखेरै मरिन्छौँ। र अहिले जब अरहन्त ज्ञान नपाउँदा निर्मित देखेर मर्नुपर्छ, कस्तो खाले निर्मित देख्ने हो टुङ्गो? आफूले निर्मित देख्ने बेलामा छेउछाउमा कस्ता व्यक्ति हुने हुन् त्यो पनि थाहा भरे माथि जानेलाई तान्ने व्यक्ति पो हुने हुन् कि, त्यो पनि खतरा छ कि छैन? त्यही भएर धर्म धेरैले बुझ्न जरुरत छ भन्ने कुरा। गिर्न लागेकालाई पनि अलिकति मौका पाउने भने सुगति पुर्याउन सक्छ, अलिकति मौका पाउने भने सुगति पुर्याउन सकिन्छ। र कसैले त अब उता मर्ने बेला भएको छ, पुरा मुख आ भएर पुरा भित्रबाट पानी पानी प्रेतको निर्मित देखेको नि त। प्रेतको निर्मित दुई प्रकारले देखिन्छ। एक प्रकारले निर्मित देख्ने आफू जाने लोकलाई देख्ने हो, एक प्रकारले देख्ने आफू भोग गर्ने स्वभावलाई देख्ने हो। जाने ठाउँ वा भोग गर्ने स्वभाव, यिनी दुई प्रकारले देखिन्छ गति निर्मितमा। जाने ठाउँ भनेपछि अब प्रेतको निर्मित ठुल्ठुला पहाड पर्वतहरू, डाँडा काँडाहरू, जङ्गलहरू, अनि तल हेर्दाखेरि काँगोका छाँगो, त्यस्तो खाले प्रेतको निर्मित। अनि त्यहाँ भोग गर्ने निर्मित देख्दाखेरि तिर्खा लागेको छ, प्यास लागेको छ, प्यासले जलाएको छ, पानी पानीभित्रबाट कहाँ खाना पाऊँ, अनि पानी देखिन्छ, त्यो अब होस उडिरहेको छ नि, आफूले यता त होस छैन, निर्मित देखिरहेको छ, ए पानी रहेछ भनेर दगुर्दै गयो, आफू जाँदाखेरि पानी छैन, ला यहाँ पनि रहेनछ, कहाँ छ पानी, पानी गर्दाखेरि यहाँ किलकिली त अलिअलि चल्दैछ कि छैन बाहिरबाट हेर्दाखेरि, ए बिचरा प्यासले झन् पानी खान मन लाग्यो होला, यता प्यासले गएन, प्रेतको निर्मित देखेको। के हो? प्रेतको निर्मित देखेको। प्रेतको निर्मित देखेको। अब यता आएर काम गर्न सक्न छोडिसक्यो, भित्र धुकधुकी मात्रै छ, अनि त्यहाँ गएर कसैले जबरजस्ती पानी खनाउने हुन्छ कि हुन्न? ए मर्ने बेला आओ आओ सबैले पानी खिलाइदिनु आओ भन्दै त्यो कोही कोही ठाउँमा देखिन्छ नि त। बिचरा निल्ने क्षमता आफै अब यहाँबाट बगेर गयो गयो, न निल्ने क्षमता छैन। अनि निल्न दुःख हुँदा यहाँ कच्चा कच्चा अप्ठ्यारो हुन्छ कि हुन्न? अप्ठ्यारो हुन्छ, उसले भरे असल दिन पुग्छ। तर यहाँको पश्चात रूप मरिसकेको चाहिँ असल दिन्न। यहाँभित्रको पश्चात रूप छैन भने त जति नै खनाए पनि असल दिन उसलाई थाहा हुँदैन। पश्चात रूप रहिरहेको छ अलिअलि भने असल दिन सक्छ। पश्चात रूप छैन भने थाहा हुन्छ त? हो, यो काय मर्यो भने थाहा हुन्छ त? काय मरेको छैन भने त थाहा हुन्छ। काय मरेको छैन भने त, यदि काय मरेको छैन र आफूले खनाइदिँदाखेरि ऊ त प्रेतको निर्मित प्यासेको हो, प्यासेको ऊ त निर्मित हो, खिलाइदिएर त्यो प्यास मेटिने भन्ने कुरा त होइन, हो त? अहिले राम्रो बुझ्नु होला है, मैले पानी नखिलाइदिनु भनेको चाहिँ होइन, ए पानी पनि खिलाउन हुने रहेनछ कि भन्ने पनि नलिनु होला। अनि खिलाउन पनि बहुत होसियारी हुनुपर्छ। यदि यहाँ प्रसाद रूप छ र यहाँबाट अलिकति असल दिने जस्तो अप्ठ्यारो निल्न अप्ठ्यारो भयो भने बोल्ने क्षमता छैन, बोल्ने क्षमता किन खनाइदिएका होलान् यो पानी भएर त्यही बेलामा चित्त बुझेन भने मर्ने बेलामा रिस अग्र भइदियो। रिसले मर्ने बित्तिकै सिधै नरक। कहाँ हो? सिधै कहाँ हो? त्यसो त मर्ने बेलाका व्यक्तिलाई काम, क्रोध, लोभ, मोह, माया, रिस, राग, डाँट, आरिस केही पनि हुन दिनुहुन्न। हो तिनी सबै त्यो क्लेशपट्टि मन नजानको लागि उनलाई भुलाइदिनु पर्यो। अब विपश्यना केही पनि नजानेका व्यक्तिलाई हो भने कोही कोही दान पुण्यहरू गरेका छन्, राम्रो ठाउँमा दान पुण्यहरू गरेका छन् भने तपाईँले यस्तो दान गर्नुभएको थियो यो ठाउँमा भनेर हो त्यो दानलाई घरिघरि कानमा गएर भनिदिइराख्ने भने हो यो दानको पुण्य त बहुत ठुलो पुण्य छ नि भनेर चाहिँ त्यो दानपट्टि मन फर्काइदिनु भने आफूले दान गरेको सम्झना आउँछ। दान भन्ने गरेको पुण्य हो, पुण्य मनले सम्झ्यो, मनले सम्झ्यो भने त्यो मन के मन भएको भन्दा पुण्य मन भइरहेको छ। पुण्य मनले पापको निर्मित देख्दैन, देख्छ त? त्यसरी फर्काइदिन चाहिँ हुन्छ। विपश्यना जानेका व्यक्तिलाई त अप्ठ्यारो छैन, छेउबाट सबै अनित्य त हो, अनित्यलाई हेरिदिनु भने पनि हुन्छ, नभने पनि विपश्यनावालाले त हेर्न सक्छ। जस्तै कि विपश्यना जानेको व्यक्ति मर्ने बेलामा, अब मर्न आत्तेको बेलामा त आधार त खोज्छ नि, खोज्दैन त? पानीमा डुब्यो भनेदेखि पौडिन जानेको छैन, पानीमा डुब्यो भन्ने बित्तिकै डुबेको व्यक्ति आत्तिन्छ। डुब्ने बित्तिकै पहिला आत्तिन्छ, आत्तिएपछि दुईमा के गर्छ? आड खोज्छ।
के गर्छ?
आड खोज्छ भन्तेजी।
आड खोज्छ, मैले केही समाउन पाउँछु कि भनेर समाउनेतिर हात जताततै लम्केको हुन्छ। हात जताततै लम्केको हुन्छ। हात लम्केर त्यतिखेर जे भेट्यो भेटेको चिजलाई चाहिँ उसले बलियो गरी समाउँछ। भेटेको चिजलाई चाहिँ उसले बलियो गरी समाउँछ। कोही पानीमा डुबेर मरेका पछि खोज्दाखेरि ज्वरो समातेर मरिराखेका पनि छन् कि छैनन्? अब त्यो ज्वरो छोडिदिएको भए त माथि उत्रिन्थ्यो नि, तर त्यो ज्वरो समातेको बलियो समात्यो, समात्यो, समाते समाते मर्यो। किन आड खोज्दाखेरि आखिरीमा समात्न पायो भनेदेखि भएको उरिए जति सबै त्यहाँ पुग्छ र धेरै बलियो समाउँछ। त्यस्तै अब पानीमा डुबेको व्यक्ति जस्तै मर्ने बेलामा पुगेको व्यक्ति, ला अब म मर्ने भएँ, मर्ने भएँ भन्ने बित्तिकै आड चाहियो उसलाई। आड खोज्न थाल्यो, अब मरेर म कहाँ पुग्छु होला, मैले के कर्म गरेछु, मैले के कर्म गरेछु, मैले के को आधार लिने। त्यतिखेर आड खोज्यो। खोज्दाखेरि विपश्यना व्यक्तिलाई चाहिँ सबै अनित्य त हो, फट्टै विपश्यना सम्झना आउँछ र एक्कासी समाधि लिएर विपश्यनातिर लाग्छ। त्यो बेला विपश्यना गर्यो भने त मर्ने बेलामा श्रोतापन्न सकृतगामी भएरै मर्छ। यदि कुनै कारणवश श्रोतापन्न सकृतगामी भएन भने देवलोक पुग्ने बित्तिकै, यता निर्माण होइन, देवलोक पुग्ने बित्तिकै श्रोतापन्न सकृतगामी ज्ञान पाउँछ विपश्यनावाला चाहिँ। त्यो भगवानले चतुक्क निपात अङ्गुत्तर पालीमा भन्नुभएको छ। र विपश्यनावाला होइन, विपश्यना जान्दैन, जान्दै नजानेको व्यक्तिले चाहिँ, जान्दै नजानेको व्यक्तिले के आडले नै दिने, ला म मरेर कहाँ पुग्छु होला, मैले नराम्रो कति गरेछु भन्ने सम्झना आयो भन्ने बित्तिकै भरिका पाप ट्याक्टुकै सम्झिन्छ। किन मन पापपट्टि फर्क्यो नि त। मैले नराम्रो के गरेछु भन्ने बित्तिकै सबै आफूले गरेका अकुशल जति खन्देर आयो। मर्ने बेलामा त्यो पाप सम्झिँदा कस्तो हुन्छ होला? अहिले त पाप सम्झिँदा केही चाहिँ भएको छैन, मर्ने बेला भएको छैन नि त। पाप गर्यो, यो पाप त गरिएछ नि, किन अझै मर्ने बेला भएको छैन, त्यसको भोग्ने बेला आएको छ त? यतिखेर त केही पनि हुन्न। जब मर्ने बेलामा त्यो पाप सम्झना आयो भने ला मैले यो पाप गरेँ, यो पापले त म अब कहाँ भोग्नुपर्छ होला भनेर त्यो बेलामा जलाएको शरीरले टाकटुके आगो कोइलो राखेर पोले जस्तो हुन्छ। त्यसरी जलाउँछ, उपायास भन्छ पालीमा त्यसलाई। जब त्यो बेला जलाएको, जति जलाएको छ उति चाहिँ अकुशलमा मन तानिएको छ, तानिएको छ, तानिँदा तानिँदै मर्यो। मर्ने बित्तिकै यता जन्म भयो। यता जन्म हुने बित्तिकै यता मृत्यु भएकोलाई मृत्यु म मरेँ भन्ने थाहा भइसकेको छैन। यता उपपत्ति जन्म हो भने त जन्मेको सक्दाखेरि ए म मरेछु भन्ने थाहा हुन्छ। माताको गर्भवासमा यदि मनुष्य लोकमा हो भने म मरेछु भन्ने झट्टै थाहा पाएको हुन्न। अझै म लाचारै छु माछ, के भन्छ? लाचारै छु भन्नेबाट जुन निर्मित देख्दैछ त्यही निर्मित नै छ। हो त्यो निर्मित यता जन्म त लिइसक्यो, अर्को जन्म त माता गर्भमा पुग्यो, तर माताको गर्भमा पुगेको प्रतिसन्धि चित्तले पनि त्यही यता मर्ने बेलामा देखेको निर्मितलाई नै सम्झिरहेको छ, त्यसैलाई नै देखिरहेको छ। अनि यता पनि निर्मित देख्दै थियो, मृत्यु भएर उता जन्मिँदा पनि त्यही निर्मित देख्दैछ भने मरेको थाहा पायो हो त्यो। अनि प्रतिसन्धि चित्त बिग्रियो, त्यहाँबाट भवङ्ग चित्त भयो। त्यो भवङ्ग चित्तले पनि त्यही निर्मित देख्दैछ। जब जवन चित्त भएपछि अनि त्यो निर्मित जवन चित्तले चाहिँ देख्दैन। जवन चित्त हुने बित्तिकै नयाँ भवको फेरि त्यसमा निकन्ती भन्ने तानिने तणा आउँछ। हो त्यो तानिने तणा आएको छ नयाँ भवमा, त्यही बेलामा शरीरमा किरा कति छन्? यो खुनमा शरीरमा यो किराहरू 80 प्रकारका अरे, एक प्रकारका किरामा कति करोड छन्। अनि तिनी किराहरू नयाँ पाहुना आयो भन्ने बित्तिकै तिनी किरा खान आउँछन् फेरि त्यहाँ। जब तिनी किरा टोक्न आउँछन् त्यहाँ झगडा पर्यो, ऊभन्दा सानो किरो जस्तो मात्रै छ। किरा किराको के भयो? किराको झगडा पर्यो, यताका किराले जिते भन्ने बित्तिकै त्यहाँ मर्यो। त्यसरी गर्भैमा मर्ने कति छन् भन्दा गर्भैमा मर्ने पनि हजारौं लाखौं हुन्छन् अरे। हजारौं लाखौंमा एउटा बल्ल बाँच्न सक्छ। केले चाहिँ बचाउन सक्छ भन्दा जसको चाहिँ मनुष्य लोकमा अडिन सक्ने कर्म तेज छ त्यो व्यक्ति बल्ल गर्भमा राम्रो प्रकारले बाँच्छ, राम्रो सफल हुन्छ। नभए गर्भमा हुने बित्तिकै त्यहाँभित्रका किराहरू एकनास आइगयो। यता जातिमा पुग्दैछ, जातिमा लडाइँ पर्न थालिगयो।
के हुन थाल्यो? लडाइँ पर्न थाल्यो। यदि बाँच्यो रात दिन हो तिनी किरालाई जितेर गयो, बाँच्यो, बाँच्ने बित्तिकैबाट अनि त्यो गर्भमा बस्न सजिलो छ त? अनि दुःखै दुःख दुःखै दुःखले माताको गर्भवासमा 9-10 महिनासम्म बस्न पर्यो। 9-10 महिनासम्म बस्नु पर्यो। बुढो बाँदर बसे जस्तो, बुढो बाँदर बुटाको चापामा अनि दिनभरिको हावा पानीले चुलेर चाहिँ थरथर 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 काम्दै बसे जस्तो त्यो खाले बसाइ। अनि माता हिँड्दा काम गर्दाखेरि न्युरी पर्दा यताउता हिँड्दा सुत्दा यता फर्किँदा उता फर्किँदा त्यो बालक अलिकति फर्किँदा भन्दा हुत्त हुत्त हुत्ते जस्तो हुन्छ अरे, अलिकति पनि बेस्तरी हुत्ते जस्तो त्यो बालकलाई हुन्छ। अर्थ कथाले त रक्सीवालाको हातमा परेको बाख्रो जस्तो हो भन्ने गर्छ। रक्सीवाला धेरै मातेको व्यक्तिले अब मात्यो, आज एउटा बाख्रो काट्ने हो भनेर गाउँमा गएर बेसरी मातेर बाख्रो डोराउँदै ल्याएको छ। अनि मातेको व्यक्तिको उता हिँडाइ त मातेकै हिँडाइ हुन्छ, यहाँबाट उहाँ पनि हुत्तिन्छ, उहाँबाट उता पनि हुत्तिन्छ कि हुत्तिन्न? तर समातेको छ रसी, बाख्रो छ त्यसमा, त्यो रक्सीवाला हुत्तिँदा बाख्रो पनि के हुन्छ? यता हुत्तिँदा यतै हुत्तेको छ, उता हुत्तिँदा भित्रको बालक पनि त्यस्तै गरी त्यो बाख्रो हुत्ते जस्तै उसको मनमा त्यस्तै महसुस हुन्छ अरे। अलिकति यता फर्किँदा पनि हुत्त हुत्ते जस्तो, एकपाल त कालिन्छ अरे। र माताले खाएको नयाँ आहार बोकेर पुरानो आहारमा बसेर त्यो साँगुरो ठाउँमा दुर्गन्धले पुरा भरिएको ठाउँमा 9-10 महिना सजिलै हो। अनि त्यहाँबाट जन्मिन पनि सजिलै जन्मिन्छ त? कलिलो शरीर, भर्खर कुनको डल्लो रातो अलिकति साह्रो जस्तो मात्रै छ, कलिलो शरीर जन्मिँदा पनि दुःख। जन्मिसक्ने बित्तिकै समाउँदाखेरि राक्षसनीले नै निचारी भने जस्तो कालेर त्यहीँ पनि बिहोस हुन्छ। हेर्नुहोस् है। अनि त्यो दुःखबाट तपाईँ हामी आएको बाटो हो नि, हो त्यो दुःखबाट सुरु भएको हाम्रो अहिले मनुष्य संसार। अन्तिम चाहिँ कहाँ अरे मनुष्य संसारको? मरण होइन त? जातिबाट सुरु भएको कहाँ अन्तिम हो? मृत्युको अन्तिम हो। अब त्यो अन्तिम मृत्युमा पुग्नुपर्छ भने त्यो जाति भगवान दुःख, जरा दुःख, व्याधि दुःख, मरण दुःख, दुःखबाट सुरु भएर दुःखमै अन्तिम। अनि यता मर्यो त सकियो त भन्दा फेरि जाति, अघि निर्मित देख्दा देख्दै मरेर जन्मियो, फेरि मरणमा पुग्दाखेरि त्यही निर्मित देख्दा देख्दै यता मृत्यु उता जन्म, उता मृत्यु यता जन्म। हो यो जन्म मृत्यु त्यसरी बीचमा जोडिदिने चाहिँ समुदय सत्य हो। एक मृत्यु र एक मृत्युलाई जोडिदिने बीचमा के हो? समुदय सत्य। यता मृत्यु हो फेरि जोडियो जाति, अनि फेरि मृत्यु हो फेरि जोडियो जाति, फेरि मृत्यु हो फेरि जोडियो जाति। त्यही भएर दुःख सत्य समुदय सत्य भनेर चक्रमा यिनी वट्ट सत्यलाई दुई सत्य यसरी बताइएको छ। अतीतको समुदयले यहाँ दुःख सत्य हो, यो दुःख सत्यबाट फेरि समुदय सत्य, यही समुदय सत्यबाट फेरि दुःख सत्य, यही दुःख सत्यबाट फेरि समुदय सत्य। तब हामी अझै दुःख समुदय दुःख समुदय यिनी वट्ट सत्यमा घुमिराखेका छौँ। छुटकारा सत्य छ त? छुटकारा सत्य छ त? छुटकारा सत्य छैन अरे। यिनै सत्यमा अहिले कुशल गरे पनि कुशल मुताबिकले सुगति, अकुशल गरे अकुशल मुताबिकले दुर्गति, जब तब ध्यान सिद्धि गरे ध्यान सिद्धि आनन्द संस्कार मुताबिकले ब्रह्मलोक, यिनै जन्म मृत्युमै घुमेको घुमे। केमा घुमेको घुमे? अहिले त्यो जाति दुःखबाट आइयो भने अहिले तपाईँ हामी जरा दुःखमा गइरहेका छौँ। अहिले यो जरा अवस्थामा, अहिले यो जरा अवस्थाबाट हेरौँ, आफूलाई आफू हेरौँ, सुख छ? सुख छ त? अझै बाँच्न पा, अझै बाँच्न पा भनेर आजसम्म त बाँच्यो, केही गरियो? केही फाइदा उठाइयो? अब उठाउने के गर्ने? अब उठाउने, बाँचेको फाइदा चाहिँ अब बल्ल उठाउने। अब चाहिँ यो धर्म राम्रो बुझेर सही विवर्त सत्य, मार्ग सत्य र निरोध सत्य आचरण भयो भने फाइदा उठ्यो। विवर्त सत्य छैन भने त भगवानको शासन हाम्रो लागि होइन भन्नु पर्यो। विवर्त सत्य छैन भने शासन हाम्रो लागि यही समुदय दुःख समुदय दुःख समुदय दुःख समुदय दुःख चक्र यही रफ्तारले नै जान्छ। त्यही भएर धर्म राम्रो सुनिएन बुझिएन भने यो समुदय दुःखलाई जान्न सकिँदैन। जान्न सकिएन भने के हुन्छ? यो शरीर कसले बनायो होला? ईश्वरले बनायो कि कसले बनायो होला? हे ईश्वर, तपाईँले बनाएको शरीर तपाईँले नै फेरि वापिस। कोही मर्यो भने राम्रा मान्छेलाई त कहाँ राख्नुहुन्छ, राम्रा मान्छेलाई त भगवान्जीले चाँडै नै लानुहुन्छ नि। कोही कोही अलिकति नामी व्यक्ति छिट्टै मर्यो भने भन्छ कि भन्दैन? राम्रा व्यक्तिलाई त भगवान्ले के गर्नुहुन्छ अरे? नराम्रा व्यक्तिलाई चाहिँ भन्दाखेरि त नराम्रो भएको त आयु लामो हुने जस्तो भयो। र कतिपयमा त्यो थाहा पनि छ कि छैन? जन्म दिने पनि भगवान्ले, मार्ने पनि, लैजाने पनि, नरक भगाउने पनि, प्रेत बनाउने पनि, मान्छे बनाउने पनि, तपाईँ हामीलाई बनाउने पनि। आफूले त केही मतलबै आएन, जे कर्म गरे पनि भयो, जे कर्म गरे पनि भयो, बनाइदिने कसले अरे? भनेपछि समुदय सत्य दुःख सत्य जानेर हो त? समुदय दुःख यो लहरै जानिएको छैन भने यसबाट छुटकारा हुने उपाय पनि खोजिन्छ त? लहरलाई जान्दैन भने भगवान्ले यो संसारमा अहिले यो शरीर दिनुभयो भगवान्ले, हे भगवान अरूलाई जस्तो धनी मानी मलाई पनि दिनुहोस् न भगवान, सम्पत्ति पनि माग्ने कोसँग अरे? कोसँग हो? दिए पनि भगवान्ले, दिएनन् पनि मलाई चाहिँ किन दिनुहुन्न नि भनेर बिलाना गर्ने पनि कोसँग? भगवान्सँग। ल छुटकारा बनाइदिनुहोस् भनेर गुहार माग्ने पनि कसलाई? आफू त केही गर्नु परेन, सबै उहाँसँग माग्ने भनेपछि जुन मार्ग सत्य र निरोध सत्यमा पुगिन्छ त? त्यही समुदय दुःख, समुदय दुःख, समुदय दुःख भट्ट सत्य। त्यही भएर धर्म राम्रो सुन्न सकिएको छैन भने बुझ्न सकिँदैन, बुझ्न सकिएन भने समुदय र दुःखले छोड्दैन, छोड्छ त? अहिले यो जरा अवस्था हेरौँ मनुष्य संसारमा हो, यो जरा अवस्थामा पनि सुख भन्ने छैन। जति नै सम्पत्ति कमाए पनि शरीर त यही त हो। यो शरीर सुख शरीर कि दुःख शरीर अरे? जति नै सम्पत्ति कमाए पनि दुःख शरीर सुख शरीर भइदिन्छ त? दुःख शरीर दुःख शरीर नै हो। र दिन प्रतिदिन जरा बुढो हुँदै गएको दुःख, व्याधि रोगले च्याप्दै गएको पनि दुःख, रोगले च्याप्दै गएको पनि, अनि मरण मृत्यु पनि दुःख। मृत्यु हुने बित्तिकै फेरि जाति दुःख, फेरि जाति। भगवानले धर्मचक्रमा जाति दुःख, जरा दुःख, व्याधि दुःख, मरण दुःख। अनि यो जातिबाट मरणमा नपुग्दै अब एक परिवार भयो, 5-6 जनाको परिवार, अब सबै अनित्य हुन्, सबै अनित्य हुन्, सबै मर्नेवाला हुन्, सबै मर्नेवाला हुन्। एउटा मर्यो रहेका के गर्नु पर्यो? पिर गर्नु पर्यो, रुन पर्यो, पिर गर्नु पर्यो, रुन पर्यो, पर्यो कि परेन? पियही विपयोगो दुःख हो, पियही माया भएकासँग बिछुट हुन पनि दुःख हो। माया नभएकासँग बस्न पर्दा पनि, माया नभएकासँग बस्न पर्दा पनि, माया भएकासँग बिछुट हुन पनि। त्यही भएर मा पिएही समागन्छी, मा पिएही कथम कतो, मा पिएही समागन्छी, पिएही अरे माया भएकासँग समागन्छी, सँगै बस्नलाई मलाई मा कहिले पनि नपरू। माया भएकासँग सँगै बस्न पनि, माया नभएकासँग बस्न पनि। किन माया भएकासँग बस्दाखेरि तानिन्छ, तानिन्छ, तृष्णा हुन्छ। माया नभएकासँग बस्दाखेरि चित्त बुझ्दैन, द्वेष हुन्छ, चित्त बुझ्दैन। माया भएकासँग पनि बस्न, माया नभएकासँग पनि बस्न। त्यसो भए कस्तासँग बस्नुहुन्छ? कस्तासँग बस्नुहुन्छ? र माया भएकासँग पनि होइन, माया नभएकासँग पनि होइन भनेदेखि माया कहाँबाट आउँछ? कहाँबाट आउँछ? अरहन्तहरू जस्तैको घेरामा बसे पनि माया भएकासँग हो, माया नभएकासँग हो। त्यसलाई चाहिँ भन्दै जाँदाखेरि दिन प्रतिदिन भन्दै जाँदा बुझ्दै जानुहुन्छ समय पुरा भएको रहेछ। समय पुरा भएकोले अझै देशना अगाडि कति दिन रहेको छ र आजको देशना चाहिँ यही नै समाप्त गर्दछु।